सरप्राइज। किडन्याप भन्ने पिक्चर।
धेरै सर म्यामहरूको।
हेलो एन्ड नमस्कार, ब्लु टास्टीले दर्शक, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। हेलो ड्याडी।
यस, गुड मर्निङ सबैलाई, मेरो युट्युब फ्यामिलीलाई नमस्ते। अब स्ट्यान्ड गएको।
यो क्यामेरा चाहिँ यहाँनिर राखौँ है त, ठ्याक्कै है। केटा चाहिँ सडक्कै रेडी भइसकेको छ, कहाँ सहयोगमा जानुको लागि हो। माथि गएर चाहिँ म आज चाहिँ म पूजा बहिनीकोमा गएको है पहिला चाहिँ, त्यसपछि म माथि सन्तमान राई भाइकोमा पनि जान्छु। अलिक माथि पुगेर पूजा बहिनीलाई कल गर्छु, बाटोमा निक्लिराख है बहिनी भन्छु क्या। आज त यतै रहेछ, माथि घरमा छैन रहेछ। या झ्याम्मै पुगिहालौँ है त। Okay then let's go to Bum Bum. यता गाडीमा हो ल, गाडीमा पूजा बहिनीको स्टेसनतिर आइपुग्यो है। पूजा बहिनी चाहिँ पछाडि रहेछ, अब रोड मुनि बसिरहेछ, अब रोडमा निक्लिनुपर्छ नि। गाडीमा बस यहाँ, यहाँ बस। अब जानुपर्छ घुम्नु। जाने घुम्नु? नजाने? नमस्ते। ठिक छ? तिमीले उयो भन्ने पिक्चर हेरेको? कुन चाहिँ भन त? किडन्याप भन्ने पिक्चर हेरेको छ कि छैन? अब भन न छिटो। हेरेको छैन? मैले पनि हेरेको छुइनँ नि त किडन्याप भन्ने पिक्चर कि। अब तिमीलाई लगिदिएको मैले। यताबाट सिलगढी पुग्छ भनेर थाहा छ होला नि, कि थाहा छैन? अब हाँस्छ पो, भन न, थाहा छ? अहिले कस्तो छ तिम्रो बिमारी?
ठिकै छ।
डायलिसिस गर्दैछ?
हजुर।
कहिले गर्यो डायलिसिस?
हिजो सोमबार।
ए हो, हिजो गर्यो। ल त्यसो भने यहाँनिर गाडी घुमाउँछु हो, होइन? धन्न तिमीलाई फोन गरेको चाहिँ राम्रो भएछ है। हिजै मैले फोन गरेको है पूजा बहिनीलाई चाहिँ, के होइन?
हो।
क्यामेरा चलिरहेको छ, केही नभन्ने
नमस्ते हजुर।
सबैजनालाई। खै त अन्त यहाँ त अन्त गाडी नघुम्ने रहेछ तिम्रो, अन्त के घुमाइदिउँ? अर्को गाडी पनि आयो ठ्याक्कै। डङ्ग भन्छ फेरि पछाडि हो, क्यामेरा स्यामेरा छैन। हुन्छ। अन्त ताजा नयाँ चाहिँ के छ तिम्रो? ताजा नयाँ अब हाँस्छ पो, केही छैन ताजा नयाँ? पर त गाडी राख्ने जग्गा छैन कि, क्यास टु ल्याइदिएको छु आज तिमीलाई, म गाडीमै ह्यान्डओभर गरिदिन्छु ल। कि नगर्नु गाडीमा ह्यान्डओभर? अर्को पालि पनि पैसा आइहालेछ भने चाहिँ यसरी रोडमा निक्लिनु हो। त्यति बेला चाहिँ भयो भने म घर पनि हेरिराख्छु। निकै हिँड्नुपर्छ कि पर्दैन त्यति?
त्यही त ल।
त्यही हो। ल त्यसो भने गर्नु पक्का कि नगर्नु? हाँ गर्नु। 1 2 3 4 5। यहाँ झ्याम्मै 5000 रुपियाँ छ हो। यो 5000 रुपियाँ चाहिँ हाम्रो पूजा राई बहिनीलाई चाहिँ कसले पठाइदिनु भएको भन्दाखेरि चाहिँ फ्रम गान्तोकबाट एकजना म्यामले पठाइदिनु भएको र उहाँले चाहिँ भन्नुभएको छ बोजूले पठाइदिनु भएको भनेर भन्नुभएको छ हो। यो चाहिँ तपाईँले गान्तोकबाट बोजूले पठाइदिनु भएको है। ल 5000 रुपियाँ क्यास छ, के भनिदिनुहुन्छ?
गान्तोक बोजूलाई धेरै धेरै धन्यवाद पैसा पठाइदिनु भएकोमा।
अरू? अरू त्यति नै? ल ठिक छ। एउटा तिमीलाई मनपर्ने गीत चाहिँ कुन चाहिँ छ भन त? म गाइदिन्छु नि, तिमी भन न, भन मात्रै।
आउँदैन गीत।
आउँदैन? आउँदैन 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 आउँदैन, मलाई आउँदैन गीत, मलाई ट्याक्कै आउँदैन। कस्तो छ? ठिक छ कि छैन भन न भनेको।
ठिक छ।
अन्त यस्तो थम्सअप गरिदेऊ, दादाको गीत चाहिँ दामी छ भनिदेऊ,
दादाको गीत चाहिँ दामी छ।
झ्याम्मै माया भनिदेऊ सबैलाई है।
झ्याम्मै माया सबैजनालाई
बिचरा हाम्रो किडनी बहिनी, के अरे किडनी बहिनी भनेछु, पूजा बहिनी है। तपाईँहरूलाई सबैलाई थाहा नै छ, कतिजना नयाँ फ्यामिली जोडिनु भएको छन्। ऊ पनि डायलिसिस पेसेन्ट, दुईवटा किडनी फेल छ, उसको पनि डायलिसिस चलिरहेको छ होइन। उसको त अब किडनी त आमाले दिन सक्छ, तर उसको चाहिँ अब पैसा रुपियाँहरू छैन, त्यही हो। उसको घरद्वार सबै देखाइदिएको छु मैले, हो कि होइन? यस्तो गर त मजाले उपर छिटो हो, अगाडि लैजाऊ, झ्याम्मै भन, माया छ सबैलाई।
झ्याम्मै माया छ सबैलाई।
ल ल ल, राम्रोसँगले बस्नु, राम्रो याद गर्नु ल।
हुन्छ।
कहिले हुन्छ पछाडि आउँछु नि म घर, जाऊ ल ल बाई।
बाई।
ल।
हुन्छ।
राम्रोसँग सबैले राम्रो होस् भनेर सम्झिनु। आमालाई एकदम ढोक छ अरे भनिदिनु। यहाँ को को छ?
आमा र म।
ल, आमालाई पनि झ्याम्मै माया छ अरे भन्नु ल। बाई। बिचरा पूजा बहिनी। अब चाहिँ केटा सर र सिधै उड्यो कता भन्दाखेरि चाहिँ सन्तमान राई भाइकोमा है त। फिल्टर हाउसतिर आइपुग्यो है केटा। हेलो, सरप्राइज, नमस्ते, नमस्कार अङ्कल, कस्तो हुनुहुन्छ? ल ढोक, के हेर्नु भएको? गीत मात्रै?
तपाईँको फोटो हेरिरहेको छु।
मेरै? आमा दामी हेर्नु ल, हेर्नै पर्छ। के गर्नु हुँदैछ?
अहिले खाना खाऊ कि?
ए के 12 बजीको?
हजुर।
यति बेला?
हजुर।
ढिलो भएन अन्त, 5 पो बज्न आँट्यो त।
भएको छैन भाइ।
ए हुन्छ हुन्छ। यस मेरो भाइ, के छ खबर?
दुःख सुख ठिकै छ त।
दुःख सुख ठिकै छ। अरू ताजा नयाँ के के छ? च्याप्पै भनिदिनु पऱ्यो लु।
ताजा खबर त त्यस्तो केही पनि छैन, अलिकति प्रब्लम भइरहेको छ।
के प्रब्लम?
थेरापी, अस्ति थेरापी गर्दा गर्दा चाहिँ मेरो यतापट्टि स्वेलिङ भइरहेको छ।
ए अँ।
त्यो घाउमै जहाँनिर घाउ छ हो, त्यहाँनिर चाहिँ स्वेलिङ भइरहेको छ हो।
अँ।
अन्त हिजोदेखि चाहिँ थेरापी गरेको छुइनँ।
ए त्यो घाउले नै, घाउले गर्दै स्वेलिङ त भएको होइन?
खै होइन, दिदीले सिस्टरले भन्नुभयो, जो ड्रेसिङ गर्न आउनुहुन्छ सिस्टरले भन्नुभयो अलिक दिन चाहिँ अब स्वेलिङ भइरहेको छ हो, थेरापी नगर्नु भन्नुभएको छ हो।
अँ।
अन्त हिजोदेखि चाहिँ अस्ति शनिबारसम्म चाहिँ कन्टिन्यू गरेको थिएँ हो।
ए अँ।
हिजोदेखि चाहिँ बन्द गरिरहेको छु अलिक दिनको लागि।
ए अँ। ठिकै छ, ठिकै छ।
दुखेर पुरा स्वेलिङ भएर दुखेर हो। अन्त दिदीलाई भन्यो भने दिदी पुरा दुख्दैछ, म त बा अब ड्रेसिङ 2-3 दिन ग्याप गरेर दुखेको हो कि भनेर दिदीलाई सोधेको थिएँ कि भरे त्यो पुरानो प्लास्टर खोल्दाखेरि त पुरा स्वेलिङ भएछ हो।
ए अँ।
यस्तो चुलै भएको सुन्ने।
ए सुनिरहेको छु पुरा।
अन्त
घाउ चाहिँ अहिले जात।
माथि त्यो घाउ चाहिँ उयो ठिकै छ कि, त्यो उयो चाहिँ पुरै यस्तो सुन्ने थियो, भित्र चाहिँ के भएको त्यो
हजुर हजुर। ए हजुर हजुर। घाउ चाहिँ अहिले कस्तो भयो?
घाउ चाहिँ सुक्दैछ, सुक्नु चाहिँ घाउ चाहिँ त्यो केही पनि भएको छैन, त्यो स्वेलिङ भएको जग्गामा घाउहरू त सब ठिकै छ कि, सुक्दैछ सुक्नु चाहिँ हो। तर स्वेलिङ भएर पुरा दुखेर अहिले थेरापी गरेको छैन।
ए अँ। पाक्ने चिजहरू चाहिँ नखानु है ल।
अच्छा, अस्ति शनिबारसम्म चाहिँ 2 हप्ताको क्लियर गर्दै थेरापीको पनि हो। अन्त हिजोदेखि चाहिँ अलिक दिन बन्द गरेको छु थेरापी पनि।
ए अँ। ठिकै छ। पैसा कति छ अहिले?
अस्ति 2 हप्ताको दिँदाखेरि झन्डै 4800 भएको थियो हो।
ए अँ।
4800मा मैले 4500 दिएँ। अन्त एउटा पेम्पर्स किन्दाखेरि चाहिँ अहिले मेरोमा पुरानै जति नै छ, 77 नै छ।
त्यति नै छ है। पैसा चाहिँ तिमी जति सक्दो जोगाउनु पर्छ है, हस्पिटल जाने हो भने चाहिँ।
अस्ति हजुर जानुपर्छ अन्त जानलाई त एक पैसा पनि खर्च गरेको छैन। अन्त एउटा प्याम्पर्सलाई अस्ति हो।
अँ। ए अँ, यो ल्यायो।
अन्त
अँ ठिकै छ। पेम्पर्सको चाहिँ कति पर्दो रहेछ?
प्याम्पर्सको 550।
550।
हजुर हजुर 10 पिस।
कति पिस? 10 पिस? ओके। ल आमा, त्यसो भने अलिकति यहाँ पक्रिनुहोस् त क्यामेरा यसो गरेर मलाई यसो गरी देखाउनुहोस् त पहिला, एकछिन मलाई देखाइराख्नुहोस् ल।
हुन्छ।
केही गर्नु पर्दैन, देख्दैछ मलाई?
हजुर देख्दैछ।
अँ ल पर्खिनुहोस् है त ल। पहिला चिलकट बनाउँ ल।
हुन्छ
चिलकट 1 2 3 4 5 हो। यहाँ चाहिँ छ झ्याम्मै 5000 रुपियाँ छ। यो पक्रिनुहोस्। यो चाहिँ तपाईँलाई गान्तोक बोजूले पठाइदिनु भएको, गान्तोकबाट म्यामले पठाइदिनु भएको। उहाँले चाहिँ भन्नुभएको थियो कि बोजूले पठाइदिनु भएको भनिदिनुहोस् है भन्नुहुँदै थियो हो।
हजुर।
अब गान्तोक बोजूलाई तपाईँले के भन्नुहुन्छ?
हाम्रो गान्तोक म्याम बोजूलाई धेरै धेरै धन्यवाद। आज धेरै खुसी छु हाम्रो बसन्त भ्लग युट्युब फ्यामिलीद्वारा आज बोजूको आशीर्वाद र बोजूको साथ सपोर्ट माया साथै धेरै सर म्यामहरूको साथ सपोर्ट माया पाएँ। आज म्यामले जति नै बोजूले आज मेरो अवस्था हेरेर मेरो लागि जुन दार्जिलिङ जुन मिरिक जाने ट्रिटमेन्टको लागि जानुको लागि फेरि खर्च पठाइदिनु भयो, बोजूलाई धेरै धेरै धन्यवाद छ। आउँदो दिनहरूमा पनि यसरी नै आशीर्वाद र माया साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने म पूर्ण आशा राख्दछु। धन्यवाद।
एकदम ल ठिक छ। गान्तोक म्यामले पैसा पठाउनु भएको थियो मलाई 22,000 क्यास, अनि आजसम्म चाहिँ उहाँको मैले टाकटुक ह्यान्डओभर गरिदिइसकेँ है। म्यामले हेर्नुहुँदैछ होला। एकदम हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरको परिवारलाई पुरा ब्लेसिङ्स भइदियोस्। ब्लेसिङ्सले छर ब्लेसिङ्स के भन्छ, छरपष्टै होस् क्या ब्लेसिङ्स हजुरको घर परिवार सबैलाई नै, त्यही नै भन्न चाहन्छु। फेरि एकपल्ट झ्याम्मै है। बोजूलाई मात्रै होइन है, सबैजना है, सबैजना अहिले जतिजना हेर्नु भएको छ सबैलाई नि। ल आमा ढोक, आमाकोबाट चाहिँ के छ एक दुईवटा डाइलगहरू यसो भनिदिनुहोस् त लु।
मेरो त छन् त छैन हो।
तर पनि भनिदिनु।
र पनि अब छोरा चाहिँ अब राम्रोसँग है।
हजुर।
जाति चाहिँ होस् भनेर त्यही भन्न चाहन्छु।
त्यति मात्रै?
हजुर।
हुन्छ ल आमा, गएँ ल, बाई। ल भाइ, ल पैसा राम्रोसँग राख्नु हो, याद गर्नु ल। ल ल ल, लाग्यो है केटा। सर यताबाट नानी आएको छैन होला?
नानी स्कुल गयो, ए ट्युसन गयो।
ए आएर पनि गयो, ल ठिक छ, हुन्छ है, गएँ म।
हुन्छ, thank you भाइ।
हुन्छ आन्टी, हुन्छ ल बाई है। आज चाहिँ अङ्कल मलाई रोडसम्म पुऱ्याउनु आउनुभयो त, आज कामबाट छिटो आउनुभयो। यो चाहिँ के हो अङ्कल? ए हुन्छ हुन्छ अङ्कल, लु लु गएँ ल बाई। के भन्नुहुने, के भन्नुहुने? देख्दैन? सबैलाई धन्यवाद भन्नु नि।
धन्यवाद।
सबलाई।
ओके, धेरै धेरै धन्यवाद तपाईँलाई।
हुन्छ अङ्कल, ल बाई, हुन्छ गएँ, हवस् हुन्छ हुन्छ, thank you. बिचरा अङ्कल रोडसम्म आउनुभयो मलाई पुऱ्याउनु हो। बिचरा अङ्कल हेर्नु बाबाई भन्नुहुँदैछ। ल अब यहाँबाट मुभ गऱ्यो केटाले हो, अब सिधै घरतिर, अरू त्यस्तो केही पनि छैन, कहीँ जानुपर्ने केही गर्नुपर्ने त छैन केटाको हो। आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु है त। Thank you for watching this video. Okay, bye bye and take care, love you YouTube family.